त्यस्तै मध्यको मधेसमा जान्छौँ भने भोजपुरी भाषा पाइन्छ, भोजपुरी खानपान पाउँछ, भोजपुरी लिपि पाउँछ, भोजपुरी परम्परा पाउँछ। मध्यको पहाड यानि काठमाडौँमा आउँछौँ भने नेवारी भाषा पाइन्छ, नेवारी खानपान पाउँछ, नेवारी लिपि पाउँछ, नेवारी परम्परा पाउँछ। पश्चिममा हामी पश्चिमको मधेसमा गयौँ भने पश्चिमको मधेसमा अवधी भाषा पाइन्छ, अवधी खानपान पाइन्छ, अवधी रीतिनीति पाउँछ। र पश्चिमको पहाडमा गयो भने खस भाषा पाइन्छ, खस रीतिनीति पाउँछ, खस परम्परा पाउँछ, खस खानपान पाउँछ। यानि यो देश अनेकतामा विभाजित भएको देश हो, विभिन्न संस्कृति विभिन्न परम्परामा बाँडिएको छरिएको देश हो। यो सम्पूर्ण संस्कृतिलाई, सम्पूर्ण परम्परालाई, सम्पूर्ण भाषालाई एक सूत्रमा बाँध्ने जुन सूत्र हो, त्यो सूत्र चाहिँ यो देशको सनातन संस्कृति हो। सनातन संस्कृतिले पूर्वको पहाडको जनजातिलाई पनि एड्रेस गर्छ, पूर्वको मिथिला मधेसीलाई पनि एड्रेस गर्छ, मध्यको नेवारी समुदायलाई पनि एड्रेस गर्छ, मध्यको भोजपुरी मधेसीलाई पनि एड्रेस गर्छ र पश्चिमको खस नेपालीलाई पनि एड्रेस गर्छ र खस अवधी मधेसी नेपालीलाई पनि एड्रेस गर्छ। यानि सबलाई एउटा मालामा जोड्ने जुन सूत्र हो त्यो सूत्र सनातन संस्कृति हो। र यो सनातन संस्कृति नै राजाहरूले कुनै कालखण्डमा आफ्नो सत्ता सुरक्षित राख्नको लागि, विदेशीहरूलाई खुसी पार्नको लागि एउटा जातिको, एउटा भाषाको संस्कृतिलाई पुरै आफ्नो सत्ताको बलमा पुरै नेपालीहरूमाथि, पुरै विभिन्न विभिन्न संस्कृतिहरूमाथि जुन लाद्ने काम गरे, आज ती कार्यको कारणले आज हामी कतै मधेसीको आन्दोलनको भागबण्डामा फँसेको छौँ, कतै जनजातिको भागबण्डामा फँसेका छौँ, कतै खसको भागबण्डामा फँसेका छौँ, कतै अवधीको भागबण्डामा फँसेका छौँ। तर हाम्रो यस कारणले हाम्रो देशको राष्ट्रियता कमजोर भई छिन्न छिन्न भइरहेको छ। राजाहरूले के गरे? अनेकताको एकताको सूत्र आफूलाई राज संस्थालाई बनाए, तर अनेकतामा एकताको सूत्र राज संस्था होइन, सत्ता होइन। अनेकतामा एकताको सूत्रधार चाहिँ सनातन संस्कृति हो। सम्पूर्ण 3 करोड नेपालीलाई जोड्ने संस्कृति जुन हो त्यो संस्कृति सनातन संस्कृति हो। कुनै पनि देशको राष्ट्रियता एउटा भाषाले हुँदैन, एउटा वेशभूषाले हुँदैन, एउटा पहिचानले हुँदैन। सम्पूर्ण जनतालाई एड्रेस गर्न सक्ने जुन संस्कृति हुन्छ त्यो संस्कृति त्यो देशको राष्ट्रियता हुन्छ। र यो 3 करोड नेपालीलाई जोड्ने जुन संस्कृति हो त्यो सनातन संस्कृति हो। र कुनै पनि देशको राष्ट्रियता बन्छ त्यहाँ आदि अनादि कालदेखि चलिआएको संस्कृति परम्पराबाट त्यो देशको राष्ट्रियता निर्धारण हुन्छ। नेपालको राष्ट्रियता भनेको सनातन राष्ट्रियता हो, हिन्दू राष्ट्रियता हो। यहाँबाट हिन्दू संस्कृतिलाई, सनातन संस्कृतिलाई समाप्त गरियो भने नेपालको राष्ट्रियता समाप्त हुन्छ। र नेपालको संस्कृति मास्नको लागि विदेशीहरूको षड्यन्त्र नेपालमा चलिरहेको छ, बहुत धुवाधार रूपले चलिरहेको छ। अब सनातनलाई कसरी समाप्त पार्ने सनातन संस्कृतिलाई? त सबभन्दा पहिला यिनीहरू के गर्छन्? हामी 3 करोड सनातनी छौँ नेपालमा, 100 करोड सनातनी कहाँ छ? भारतमा। अनि नेपाल र भारतको सनातनीहरू एक छन्। अब यसलाई कमजोर कसरी पार्ने? कहीँ पनि राज कसमाथि गरिन्छ? फोडो र राजकरोको सूत्रले। र नेपालको सनातनीहरूलाई भारतसँग अलग पार्नको लागि विभिन्न विभिन्न समयमा यहाँ भारतको विरुद्धमा हाम्रो मन मस्तिष्कमा विष घोल्ने काम विदेशीहरूबाट गरिन्छ। त्यसको पछाडिको अर्थ के छ भने, त्यसको पछाडिको षड्यन्त्र।
100 करोड सनातनीबाट 3 करोड नेपाली, 3 करोड नेपाली सनातनी अलग भयो भने यिनीहरूमाथि राज गर्न हामी सफल हुन्छौँ। यहाँ भन्नुभयो हामी अरू धर्मको सम्मान गर्छौँ, तर हामीमाथि हुने षड्यन्त्रको पनि हामी पर्दाफास गर्छौँ, त्यस विरुद्ध पनि हामी लड्छौँ। आज हामी सिधा साधा नेपालीहरूलाई, सनातनीहरूलाई के भनिन्छ, बिमारी भएछ चङ्गाई सभामा जाउँ, प्रार्थना गरौँ, प्रभुले तिम्रो बिरामीलाई ठिक पारिदिनुहुन्छ। तर तपाईँहरूलाई थाहा छ कि छैन, चङ्गाई सभा गर्नेहरूको गुरु कहाँ बस्नुहुन्छ? प्रमुख गुरु भेटिकन सिटीमा पोप बस्छन्। उनी बिरामी छन्, जुन प्रलोभनमा फसाएर हामीलाई चर्च लगिँदैछ त्यसको गुरु चाहिँ भेटिकन सिटीमा बस्छन्, पोप चाहिँ बिरामी छन्, उनी हस्पिटलमा गएर इलाज गराउँछन्। उनको लागि चर्चमा प्रार्थना गर्ने छैनन्। चर्चमा प्रार्थना गरेर उनको बिरामी रोग सन्चो किन गर्दैनन्? यो हामीले बुझ्नुपर्ने आवश्यक छ। नेपालीहरूलाई, नेपालीहरूको संस्कृति मास्नको लागि, जनजातिहरूको संस्कृति मास्नको लागि, दलितहरूको संस्कृति मास्नको लागि, मधेसीहरूको संस्कृति मास्नको लागि, थारूहरूको संस्कृति मास्नको लागि यो देशमा षड्यन्त्र चलिरहेको छ। यो हामीलाई बुझ्नुपर्ने आवश्यक छ। यो देशमा सबलाई थाहा छ, हामी हाम्रो देश विदेशीहरूको दातृ निकायहरूबाट सहयोग प्राप्तले हाम्रो देश चलिरहेको छ। आज हाम्रो प्रधानमन्त्री पनि यो कुरा स्वीकार गर्नुहुन्छ। र यो देशको विकास निर्माणमा जति विदेशी सहयोगहरू छन् त्यसमा एक्लै लगभग लगभग 80% को हाराहारीमा भारतले सहयोग गरिरहेको छ। तर सधैँ चाहे स्कुलको सेक्टरमा होस्, शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे रोडको क्षेत्रमा होस्, चाहे पुलको क्षेत्रमा होस्, अथवा हामी आज बिजुली अस्ति 2-4 वर्ष अगाडिसम्म हामी लोड सेटिङको मार खेपिरहेका थियौँ, आज लोड सेटिङबाट मुक्ति पाएका छौँ। चाहे त्यो ऊर्जाको क्षेत्र होस्, सबै क्षेत्रमा भारतले हामीलाई सहयोग गरेको छ र त्यो सहयोग चाहिँ सराहनीय छ। हामीलाई भारतको विरुद्धमा बिच बिचमा उचाल्ने काम गरिन्छ। त्यसबाट हामी के पाएका छौँ? हामी एकचोटि आत्मचिन्तन गरौँ। विरोध गरेर के पाएका छौँ र सहकार्य गरेपछि हामीले कति विकास पाएका छौँ, त्यसको पनि हामी आत्मचिन्तन गर्नुपर्ने आवश्यकता छ। भारतको बेगर नेपाल अधुरो छ र नेपालको बिना भारत पनि अधुरो छ। यो कुरा हामीले आत्मसात गर्नुपर्ने आवश्यकता छ। नेपाल र भारतको जुन आत्मा हो, दुवैको आत्मा चाहिँ एउटा हो, यो हामीले बुझ्नुपर्ने आवश्यकता छ। र दुवैको आत्मा एउटै ठाउँमा सनातन संस्कृतिमा बास गर्दछ। त्यो सनातन संस्कृति समाप्त भयो भने दुवैको आत्मा मर्छ र आत्मा बिनाको शरीरको कुनै भ्यालु हुँदैन, त्यो आर्यघाटमा लग्ने मात्रै काम बाँकी हुन्छ। ठिक त्यस्तै प्रकारले यो दुवै देशको सनातन संस्कृति समाप्त भयो भने यो दुवै देशको कार्य एकअर्का बगैर अधुरो पाइन्छ। आज हिजोसम्म हामी हाम्रो देशको विदेश नीति, हामी नेपाल र भारतको सहकार्य बहुत सुमधुर थियो, तर विदेशीहरूको बहकावामा आएर, विदेशीहरूको इसारामा हामी फसेर, हाम्रा नेताहरू फसेर नेपाल र भारतको सम्बन्ध जुन चिस्याउनमा उहाँहरू अग्रसर हुनुभयो, त्यस कारणले आज हामी कस्तो भयभीत हाम्रो देशमा स्थिति छ। कुन बेला यो ताइवानको रूप लिइहाल्छ, कुन बेला युक्रेनमा परिणत भइहाल्छ, हामी आज त्यसबाट भयभीत छौँ। हिजोसम्म भयभीत थिएनौँ हामी। जबसम्म हाम्रो सम्बन्ध, दुई देश बीचको सम्बन्ध प्रगाढ थियो। त्यो बेलासम्म हामी ढुक्क थियौँ, ए नेपाललाई कसले के गर्छ, नेपाल चाहिँ शान्तिको देश हो। तर याद गरौँ, इतिहास हेरौँ, जुन बेलादेखि नेपाल र भारतको सम्बन्धमा फाटो ल्याउने यहाँ षड्यन्त्र सुरु भयो, त्यो बेलादेखि यो विदेशीहरूको रणभूमि, विदेशी सेनाको रणभूमिको रूपमा भइहाल्छ कि भनेर हाम्रो मन मस्तिष्कमा घुमिरहेको छ। हामी भयभीत छौँ। कुनै देशले भन्छ म केरुङबाट रेल चलाइदिन्छु। रेल चलाउनु बहुत राम्रो कुरा हो, तर रेल कहाँ चाहियो? रेलको आवश्यकता जहाँ जनता छ त्यहाँ हुन्छ। जनता भएको ठाउँमा रेल चल्यो भने जनता ओहोर दोहोर गर्छ, जनताले टिकट कटाउँछ, त्यो टिकटबाट त्यो रेलको पैसा चाहिँ हामी दिन सक्षम हुन्छौँ। तर उसले के भन्छ, केरुङबाट पहाड पहाडको एरियामा रेल चलाउँछु, त्यहाँ रेल चढ्ने मान्छे नै छैन। त्यहाँ के हुन्छ, त्यो रेलको नाममा लोन दिन्छ, रेल चढ्ने मान्छे हुँदैन, त्यो पैसा हामीले तिर्न सक्दैनौँ। अनि के हुन्छ, श्रीलङ्काको हम्बलटोटा पोर्टको नाम सुन्नुभयो होला तपाईँहरू। हम्बलटोटा पोर्ट चाइनाले ऋण दिएर श्रीलङ्कामा बनायो, त्यो पोर्ट चल्न सकेन र त्यो पोर्टको आयबाट उसले आफ्नो ऋण तिर्न नसकेर आज त्यहाँ चाहिँ चाइनिज सेना, श्रीलङ्कामा चाइनिज सेना छ र श्रीलङ्काको हालत आज दुनियाँको बदतर स्थितिमा छ। ठिक त्यस्तै आउने 5 सालमा हाम्रा नेताहरू सुध्रिँदैनन् भने जुन षड्यन्त्रको तहत पोखरा एयरपोर्टमा बजेट आवश्यकता भन्दा बढी पैसा भ्रष्टाचार गरेर सिद्ध्यायो ऋणको पैसा, त्यस कारणले आउने 5 वर्ष 10 वर्षभित्रमा श्रीलङ्काको हम्बलटोटा पोर्टको जस्तो स्थिति हुँदैन भनेर कल्पना गर्न सकिँदैन। निश्चित रूपले म भन्दैछु, आज तपाईँहरूलाई लाग्ला ए यो विनय त खालि चाइनाको विरोधमा बोल्ने गर्छ, त्यही भएर बोल्या होला, तर यो दिन याद गरेर राख्नुहोस्, आउने 5 देखि 10 वर्षभित्रमा चाहिँ पोखराको एयरपोर्टमा चाइनिज सेना आएर बसेन भने तपाईँहरू मेरो साथ छोडिदिनु होला। तपाईँहरूको बिचमा आउँछु, तपाईँहरू मेरो कान समातेर सोध्नु होला त झुट बोलेका थिइस्। तर तपाईँहरू कल्पना गर्नुहोस्, जुन दिन चाइनिज सेना पोखरा एयरपोर्टमा आएर बस्छ, हाम्रो सार्वभौमिकता कहाँ जान्छ, हाम्रो राष्ट्रियता कहाँ हुन्छ, हाम्रो स्वतन्त्रता कहाँ हुन्छ? एउटा आउँछ भन्छ एमसिसी, एमसिसीको लागि क्याम्प कहाँ बनाउने, यता नबनाउने, क्याम्प कहाँ बनाउने, त्यही एरियामा। तपाईँहरूलाई आश्चर्य होला, त्यही एरियामा सबको फोकस, विदेशी सेनाहरूको फोकस किन छ त? सबले त्यही एरिया किन चाहिएको छ भने त्यो एरियामा जुन पहाडी एरिया छ उतातिर युरेनियमको खानी छ भनेर कतै न कतै गाईगुई चलेको छ र त्यो नेपालीको विकासको लागि आएको होइन, त्यो युरेनियममा उनीहरूको दृष्टि छ, हाम्रो सम्पदामाथि उनीहरूको दृष्टि छ। आज हामी त्यो दिन त्यो भयभीत भएर बस्नु परेको अवस्था छ। यो देशलाई युक्रेन बन्नबाट जोगाउनु पर्ने छ भने, यो देशलाई ताइवान हुनुबाट जोगाउनु छ भने, जसरी हाम्रो यो देश नेपाल र भारत मिलेर यो दुई देश बीचको सम्बन्ध प्रगाढ थियो, आज यो भगवान पशुपतिनाथले हाम्रो देशका ठुला हनाउदा नेताहरू, सत्तामा बसेका नेताहरूलाई भगवान पशुपतिनाथले सद्बुद्धि दिउन्। उनीहरू आफ्नो कुर्सीको भागबन्डा छोडेर, विदेशीहरूको गोटी बन्डा छोडेर।